नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर म उपस्थित भएको छु। अनि हामीले आजको यो भिडियोमा पनि सदाका दिनमा जस्तै आज दिनभरिको बजारको अवस्था अथवा इन्ट्राडे मार्केट कस्तो चल्यो आजको दिनभरिमा त्यसको बारेमा चर्चा गर्नेछौँ। हामीले विभिन्न सब इन्डेक्सहरूको अवस्था हेर्नेछौँ, जस्तो कि डेभलपमेन्ट ब्याङ्क भयो, commercial bank, hydro power, hotel and tourism sector, यो सबै सब इन्डेक्सहरूको अवस्था कस्तो छ अनि आगामी दिनमा कुन सब इन्डेक्सले राम्रो पर्फर्मेन्स गर्न सक्छ त्यसको बारेमा चर्चा गर्नेछौँ। अनि त्यसै गरी टेक्निकली मार्केटको अवस्था कस्तो छ, हामीले अब इन्ट्री गर्ने र एक्जिट गर्ने ठाउँहरू चाहिँ कुन कुन रहन सक्छन् अनि आगामी दिनमा बजारको वृद्धि कहाँसम्म चाहिँ यथावत रहन सक्छ अथवा मार्केट बढ्यो भने कुन एरियासम्म चाहिँ अब हामीले टार्गेट राख्न सकिन्छ, त्यो सबै विषयको बारेमा आजको यो भिडियोमा चर्चा गर्नेछौँ। अनि त्यसै गरी पछिल्लो समय ट्रेडको लागि हामीले चाहिँ बिस्तारै बिस्तारै सेक्टर रोटेसन भइरहेको पनि देखिरहेका छौँ। केही समय अगाडि हाइड्रो पावर कम्पनीहरूले चाहिँ लिड गरिरहेका थिए मार्केटलाई, अनि डेभलपमेन्ट ब्याङ्क फाइनेन्सहरूको कुरा पनि चलिरहेको थियो। तर पछिल्लो समय होटल एन्ड टुरिज्म सेक्टर चाहिँ ट्रेडको लागि एकदमै राम्रो बनिरहेको थियो, तर आज चाहिँ यसमा करेक्सन आएको छ। यसमा करेक्सन आउनुको खास कारण के रहेको छ अनि आगामी दिनमा होटल एन्ड टुरिज्म सेक्टरको भविष्य कस्तो रहला अथवा यसमा लगानी गर्ने लगानीकर्ताहरूको भविष्य कस्तो रहला, हाइड्रो पावर कम्पनी आगामी दिनमा पनि फेरि बढ्ला कि नबढ्ला अथवा आगामी बुल कुन सेक्टरले लिड गर्ला, कमर्सियल ब्याङ्कको अवस्था कस्तो, यो सबै विषयको बारेमा चाहिँ हामीले आज चर्चा गर्नेछौँ। र सबैभन्दा पहिले चाहिँ आजको इन्ट्राडे मार्केट कस्तो रह्यो त्यसको बारेमा चाहिँ केही सामान्य चर्चा गरौँ है त। आज मार्केट हामीले 15.14 अङ्कले बढेको देख्न सकिन्छ। प्रतिशतको आधारमा हेर्ने हो भने 0.79 प्रतिशतले आज बजारमा वृद्धि भएको छ। 1920.12मा चाहिँ मार्केट रहेको छ। मार्केटको पी रेसियो तपाईँले देख्न सक्नुहुन्छ 30 भन्दा माथि रहेको छ। यो भनेको यसरी बियरिस मार्केटमा अलिकति हाई नै हो, हाई नै मान्नुपर्छ, किनकि हामीले कुनै पनि एउटा स्टक अहिलेको बियरिस मार्केटमा 30 भन्दा बढी पी रेसियो छ भने त्यो स्टकलाई चाहिँ हामीले के मान्न सकिन्छ त, त्यो स्टक चाहिँ महँगो मान्न सकिन्छ कि। तर त्यही स्टक लगभग लगभग हामीले 3-4 क्वार्टर अथवा हामीले इयरली अथवा फोर्थ क्वार्टरको रिपोर्टबाट पनि लगभग लगभग 15 को हाराहारीमा छ अथवा 10 देखि 15 को रेन्जमा चलिरहेको छ भने त्यो स्टक चाहिँ हामीले सस्तो मान्न सकिन्छ अथवा फन्डामेन्टली स्ट्रङ भएर पनि कम्पनीको सेयर मूल्य बढ्न सकिरहेको छैन भनेर बुझ्न सकिन्छ। तर नेप्सेको समग्र अवस्था हेर्ने हो भने अझै पनि फन्डामेन्टल चाहिँ नेप्सेको हामीले पी रेसियो अनुसार चाहिँ माथि नै भएको देख्न सकिन्छ। अनि प्राइस टु बुक चाहिँ हामीले 2.89 देख्न सकिन्छ। र अनि त्यसै गरी आज टप गेनर्समा चाहिँ हामीले केडिएललाई पहिलो नम्बरमा देख्न सकिन्छ, त्यसै गरी एमसिएचएल दोस्रोमा रहेको छ, जीएलबिएसएल तेस्रोमा रहेको छ भने एसपिसी चौथोमा रहेको छ, डिएलबिएस अनि एमपिएफएल, केआरबिएल अनि एनएमबी प्रोमोटर, त्यसै गरी सानिमा ब्याङ्क र नाडेप पनि आज टप टर्नओभरको चाहिँ शीर्ष 10औं स्थानमा अटाउन सफल भएका छन्। अनि आज सर्वाधिक मूल्य घट्नेमा आदर्श लघुवित्त, मैले यसको बारेमा तपाईँहरूलाई केही दिन अगाडिदेखि नै सचेत गराउँदै आएको थिएँ। तपाईँले चाहिँ यस्तो कम्पनीमा आफ्नो लगानी लगाउनु हुँदैन, किनकि कम्पनी मर्जरमा जाँदैछ अथवा डिप्रोक्ससँग मर्जरमा जाँदैछ, स्वाप रेसियो एकै नै हो भनेर तपाईँलाई मैले बारम्बार त्यसको बारेमा सचेत गराउँदै आएको थिएँ। आज हामीले यसमा 10% को चाहिँ नेगेटिभ सर्किट देख्न सकिन्छ। अनि तारागाउँ रिजेन्सी आज यसमा चाहिँ गिरावट भएको छ, त्यसको बारेमा पनि हामीले केही चर्चा गरौँला केही बेरमा। अनि त्यसै गरी खप्तड लघुवित्त डिएलबिएससँग चाहिँ मर्जरमा जाँदैछ, त्यसको बारेमा पनि मैले धेरै पटक भनिसकेको छु हजुरहरूलाई। अनि केएलबिएस चाहिँ आज घटेको छ, डिएलबिएस चाहिँ आज राम्रो बढेको छ है त, किनकि लगभग लगभग स्वाप रेसियो हेर्ने हो भने यिनीहरू दुवैको बराबर हुन सक्छ अथवा घटी बढी भयो भने डिएलबिएसको बढी हुने सम्भावना धेरै देखिएको छ। त्यस कारणले गर्दा पनि जब लगानीकर्ताहरूले बुझे नि त्यस पछाडि उनीहरूले चाहिँ डिएलबिएस उठाएर केएलबिएस चाहिँ बेचिरहेका छन्, किनकि अझै पनि डिएलबिएसको सेयर मूल्य कम र केएलबिएसको अझै पनि बढिरहेको छ। त्यो एउटै लेभलतिर चाहिँ आउन एकदमै जरुरी छ है त। अब त्यो स्वाप रेसियो एउटै हो भने एउटै लेभलमा आउन जरुरी छ, होइन केएलबिएसको नै माथि हुन्छ भने तपाईँहरू गएर किन्नुहुन्छ भने कुनै पनि समयमा यो कम्पनीको चाहिँ कारोबार रोक्का हुन सक्छ अनि हाम्रो लगानी चाहिँ के हुन सक्छ त, नोक्सानीमा जान सक्छ है त। अनि त्यसै गरी जोशी, युएलबिएसएल अनि एसएमएफडिबी प्रोमोटर, त्यसै गरी एचएआई प्रोमोटर अनि युएनएल र नेस्ट्रोको पनि आज हामीले चाहिँ गिरावट भएको देख्न सकिन्छ प्रतिशतको आधारमा सर्वाधिक धेरै प्रतिशतले। टर्नओभरमा नबिल ब्याङ्क पहिलोमा रहेको छ, एनआइसी एसिया दोस्रोमा छ, शिवम तेस्रोमा, अनि निफ्रा, एनएलआइसी, तारागाउँ रिजेन्सी अनि त्यसै गरी तमोर, एसडिएल, जिबिआइएम र जोशीलाई चाहिँ हामीले टप टर्नओभरको चाहिँ 10औं स्थानमा देख्न सकिन्छ। यो त भयो आजको मार्केटको बारेमा केही सामान्य जानकारी। अब आजको इन्ट्राडे मार्केट कस्तो रह्यो, सेक्टरहरूको अवस्था कस्तो रह्यो, टेक्निकल्ली अवस्था कस्तो छ, त्यसको बारेमा केही चर्चा गरौँ अनि फेरि हामी चार्टतिर नै आउनेछौँ। अब यो मैले तपाईहरुलाई चाहिँ सस्तो सेयरको देखाइरहेको छु, यो प्रिमियम फिचर हो। यसरी मैले तपाईहरुलाई चाहिँ फ्रीमै देखाउन त नमिल्ने हो, तर हैन केही कुराहरू चाहिँ म देखाउँछु, तर धेरै कुराहरू चाहिँ मैले तपाईहरुलाई देखाउनु चाहिँ मिल्दैन है त। र यसको बारेमा रिलेटेड मैले पहिले नै पनि भिडियो गराइसकेको छु। यदि तपाईहरुले पनि नियमित ट्रेड गर्नुहुन्छ अथवा स्टक मार्केटमा लगानी गर्नुभएको छ, तपाईहरुलाई चाहिँ कम्पनी छनौट गर्नको लागि एकदमै सजिलो हुने सफ्टवेयर रहेको छ, तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ। यसको बारेमा रिलेटेड पहिले नै पनि भिडियो गराइसकेको छु। अथवा तपाईहरुले चाहिँ यदि यो लिन चाहनुहुन्छ भनेदेखि चाहिँ यसको बारेमा तपाईहरुले नेप्से अल्फाको फेसबुक पेजमा गएर पनि म्यासेज गर्न सक्नुहुन्छ, अथवा तपाईहरुले मेरो फेसबुक पेजमा गएर पनि म्यासेज गर्न सक्नुहुन्छ। म तपाईहरुलाई केही सहयोग गर्नेछु। अनि तपाईहरुले चाहिँ यही भिडियोको कमेन्टमा पनि आफ्नो चाहिँ प्रतिक्रिया छोड्न सक्नुहुन्छ। र अब यसको चाहिँ हामीले आजको इन्ट्राडे लाइभ मार्केट हेर्ने हो भनेदेखि चाहिँ आज सुरुवाती अवस्थामा मार्केट के भयो त? सुरुवाती अवस्थामा मार्केट बढेको नै थियो। सुरुवाती अवस्थामा हामीले मार्केट 81 बढेर आज चाहिँ 1923मा पुगेको देख्न सकिन्थ्यो। अनि त्यस पछाडि चाहिँ मार्केटमा के भयो त? नियमित रूपमा चाहिँ हामीले गिरावट नै भएको देख्न पाइयो है त। मार्केट आज गिरावट भयो, लगभग लगभग हामीले 12 बजेर 9 मिनट जाने बेलासम्म चाहिँ मार्केटमा चाहिँ तीव्र किसिमको गिरावट चाहिँ भोगिरहेका थियौँ। सुरुवाती अवस्थामा वृद्धि भयो, त्यस पछाडि क्रमिक रूपमा गिरावट भयो अनि केही बेरसम्म चाहिँ हामीले साइडवेज मार्केट चाहिँ बसेको देख्न सकिन्छ। 1906मा आयो अनि 1900 भन्दा चाहिँ हामीले 1905मा पनि देखियो। 1900 भन्दा तल आज मार्केट झर्न मानेन, तर त्यो एरियामा चाहिँ करिब करिब हामीले 2 बजेर 19, 2:19-20तिर चाहिँ हामीले त्यही एरियामा नै मार्केटलाई चाहिँ देख्न सकिन्छ। लगभग लगभग 2 घन्टा हाराहारी चाहिँ मार्केटले त्यही एउटै रेन्जमा चलिरहेको थियो। अनि त्यस पछाडि चाहिँ हामीले अन्तिम केही समयमा चाहिँ अथवा अन्तिमको चाहिँ 1 घन्टामा मार्केटमा चाहिँ हामीले के देख्न पाइयो त? एकदमै तीव्र किसिमको चाहिँ वृद्धि देख्न पाइयो। अब त्यसलाई चाहिँ भोल्युम कस्तो आइरहेको छ भन्ने कुरा चाहिँ केही समय पछाडि हामीले चार्टमा हेर्नेछौँ। र अन्तिममा चाहिँ आज हामीले चाहिँ 1920मा चाहिँ मार्केट क्लोज भएको देख्न सकिन्छ। अनि यो आज दिनभरिको हाईमा भने मार्केट क्लोज भएको छैन। आज दिनभरिमा 1923सम्म पनि मार्केट पुगेको थियो, तर पछि चाहिँ के भयो त? रिकभर भएर लगभग लगभग 20सम्म चाहिँ मार्केट पुगेको छ। र हामीले चाहिँ आज इन्ट्राडे मार्केट सेन्टिमेन्ट हेर्ने हो भनेदेखि चाहिँ विक बुलिस देखिएको छ, स्ट्रङ बुलिस आजको मार्केटको वृद्धिलाई लिएर छैन, विक बुलिस नै देखिएको छ। र अनि त्यसै गरी हामीले चाहिँ आज पर्सेन्टको आधारमा 0.79% चाहिँ आज नेप्सेमा वृद्धि छ। आज 72.87% कम्पनीको सेयर मूल्यमा वृद्धि छ। न्युट्रल बस्न सफल कम्पनी अर्थात् न्युट्रल बस्ने कम्पनीहरू 4.86% रहेका छन्। अनि आज घट्ने कम्पनीहरू पनि 22.27% चाहिँ रहेका छन्। आज मार्केटलाई चाहिँ लिड गर्ने अर्थात् लिडिङ सेक्टरको रूपमा चाहिँ हामीले डेभलपमेन्ट ब्याङ्कलाई पहिलो नम्बरमा देख्न सकिन्छ, जसको प्रतिशतको आधारमा चाहिँ 1.27%ले के भएको छ त? इन्डेक्स चाहिँ वृद्धि भएको छ। ट्रेडिङ दोस्रोमा रहेको छ, 1.13%ले ट्रेडिङको सब इन्डेक्स वृद्धि भएको छ। अनि फाइनेन्स हेर्ने हो भने 1.13%ले नै फाइनेन्समा पनि वृद्धि चाहिँ देखिएको छ। र अनि त्यसै गरी लाइभ टर्नओभर इन पर्सेन्टेज भनेको छ। अब टर्नओभरको पर्सेन्टेज हेर्ने हो भने त अहिले पछिल्लो समय हामीले हाइड्रो पावरहरूको नै वर्चस्व रहेको देख्न सकिन्छ। आज पनि 28.6% टर्नओभर, होल टर्नओभरको 28% टर्नओभर चाहिँ हाइड्रो पावरको रहेको छ। कमर्सियल ब्याङ्कले 23% ओगटेको छ आज। नन लाइफहरूको पनि हामीले आज राम्रै देख्न सकिन्छ, 7.6% चाहिँ आज नन लाइफको टर्नओभर आएको छ। अनि हामीले माइक्रो फाइनेन्सको 7.5 देख्न सकिन्छ, त्यसै गरी इन्भेस्टमेन्टको 5.1 देख्न सकिन्छ, फाइनेन्सको जम्मा 3.7 रहेको छ, डेभलपमेन्ट ब्याङ्कको जम्मा 4.8 रहेको छ। अनि म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा पनि राम्रै देख्न सकिन्छ, यसमा पनि केही कम्पनीहरू मात्रै रहेका छन्, तर एक्टिभ कम्पनी चाहिँ दुईवटा रहेका छन्, शिवम सिमेन्ट र त्यसै गरी एचडिएलको चाहिँ नियमित रूपमा कारोबार भइरहेको छ। दुवै कम्पनी टर्नओभरमा पनि परिरहेको छन्, त्यस कारणले गर्दा पनि यो सेक्टरको चाहिँ कम्पनी थोरै भए तापनि टर्नओभर चाहिँ अलिकति बेसी आउने गर्दछ। अनि त्यसै गरी चाहिँ हामीले अदर्समा एकदमै न्यून देख्न सकिन्छ। होटल एन्ड टुरिज्मको आज 4.9 देखिएको छ भने लाइफ इन्सुरेन्समा पनि 5.1 चाहिँ हामीले आज पर्सेन्टेज चाहिँ टर्नओभरमा देख्न सकिन्छ। डेभलपमेन्ट ब्याङ्क आज सब इन्डेक्स हामीले हेर्ने हो भने 1.27%ले वृद्धि भएको छ। कम्पनी पनि लगभग त्यसमा हामीले एलबिबिएल, त्यसै गरी एमएनबिबिएल, जिबिबिएल, केएसबिबिएल लगायतका राम्रा राम्रा कम्पनी अथवा धेरै धेरै किता मार्केटमा चाहिँ लिस्ट भएका कम्पनीहरू देख्न सकिन्छ, तर तुलनात्मक रूपमा चाहिँ आज होटल सेक्टरको भन्दा पनि कम भोल्युम चाहिँ त्यसमा आएको भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। किनकि होटलको आज टर्नओभरको पर्सेन्ट 4.9% रहेको छ भने डेभलपमेन्ट ब्याङ्कको जम्मा 4.8% चाहिँ रहेको छ है त। अनि त्यसै गरी सेक्टर डेली गेनमा हामीले हेर्छौँ भने डेभलपमेन्ट ब्याङ्क पहिलोमा छ, दोस्रोमा ट्रेडिङ रहेको छ, तेस्रोमा फाइनेन्स रहेको छ, अनि इन्भेस्टमेन्ट 1% वृद्धि भएको छ, अनि माइक्रो फाइनेन्स 0.9 वृद्धि भएको छ, त्यसै गरी हाइड्रो पावर अनि त्यसै गरी नन लाइफ इन्सुरेन्स अनि commercial bank, life insurance, hotel and tourism अनि त्यसै गरी अदर्स अनि म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ पनि आज सामान्य वृद्धि भएको छ। र एउटा मात्रै सब इन्डेक्स म्युचुअल फन्डको चाहिँ आज के भएको छ त गिरावट भएको छ, अथवा म्युचुअल फन्डका लगानीकर्ताहरूले चाहिँ आज समग्रमा चाहिँ नोक्सान चाहिँ बेहोर्नु परेको छ। र सेक्टरको चाहिँ हामीले अवस्था हेर्छौँ भने माइक्रो फाइनेन्स सेक्टर अहिले 3451.96मा रहेको छ। अब तपाईँहरूले भोल्युम चाहिँ साइडमा देख्न सक्नुहुन्छ। यो सबै कुरा चाहिँ मैले तपाईँहरूलाई जानकारी चाहिँ गराइनँ। डेभलपमेन्ट ब्याङ्क 3507मा रहेको छ, लाइफ इन्सुरेन्स 9553मा रहेको छ, यसरी हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ समग्रमा यो सब इन्डेक्सहरूको चाहिँ टेक्निकली अवस्था कस्तो छ भन्नेतर्फ लागौँ। अब लाइभ ब्रेकआउट्स नेप्सेलाई हेर्ने हो भने बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ एलटिपी इनसाइड रहेको छ 1 मिनटको चार्ट अनुसार, 5 मिनटको चार्ट अनुसार चाहिँ एबोभमा रहेको छ, अनि 15 मिनटको चार्टमा पनि इनसाइड छ, 30 मिनटको चार्टमा एबोभ छ भने 60 मिनटको चार्टमा पनि इनसाइडमा देख्न सकिन्छ। यसको साइडमा लाइभ ओसिलेटर नेप्से देख्न सक्नुहुन्छ तपाईँहरूले, जसमा आरएसआई अनि स्टोकिस्टिक 14 र स्टोक आरएसआई अनि त्यसै गरी एडिएक्स र एमएसिडी देखाइएको छ। अब हामीले चाहिँ एमएसिडी हेर्ने हो भने 1 मिनटको चार्टमा बियरिस र त्यसै गरी 5 अनि 15 र 30 मा चाहिँ बुलिस देख्न सकिन्छ भने 60 मिनटमा पनि बियरिस नै देख्न सकिन्छ। अनि तपाईँले लाइभ ट्रेन्ड फलोइङ नेप्से भनेर चाहिँ हेर्न सक्नुहुन्छ। EMA 9, EMA 20 र त्यसै गरी EMA 50लाई लिएर हामीले चाहिँ 1 मिनट, 5 मिनट, 15 मिनट, 30 मिनट र 60 मिनटमा चाहिँ सबैमा हामीले चाहिँ EMA अनुसार चाहिँ बुलिस होल्ड नै देख्न सकिन्छ। EMA 9 अनुसार पनि, EMA 20 अनुसार पनि र EMA 50 अनुसार पनि बुलिस होल्ड नै देखिएको छ। र अनि त्यसै गरी हामी चाहिँ तलपट्टि सब इन्डेक्सको अवस्था हेर्छौँ भने डेभलपमेन्ट ब्याङ्क जसमा इन्डिकेटर एमएसिडी अनुसार चाहिँ 1 मिनटको चार्टमा बियरिस बनेको छ, बियरिस क्रसओभर रहेको छ अथवा बियरिसतिर रहेको छ। अनि त्यसै गरी 5 मिनटको चार्टमा बुलिस रहेको छ भने 15 मिनटको चार्टमा पनि बुलिस नै रहेको छ, 30 मिनटको चार्टमा बुलिस रहेको छ भने 1 घन्टाको चार्टमा चाहिँ हामीले डेभलपमेन्ट ब्याङ्कको एमएसिडी चाहिँ बियरिस देख्न सकिन्छ भने आरएसआई 61 रहेको छ 1 मिनटको चार्टमा, 5 मिनटमा 67 रहेको छ, अनि 15 मिनटमा 58, अनि 30 मिनटमा 53 र 1 घन्टाको चार्टमा चाहिँ 51 रहेको छ। र त्यसै गरी ट्रेडिङको पनि तपाईँले यसरी देख्न सक्नुहुन्छ, जसमा 1 घन्टाको चार्ट चाहिँ बियरिस रहेको छ भने अरू सबैमा हामीले बुलिस देख्न सकिन्छ भने अनि यसमा पनि आरएसआई चाहिँ हामीले 1 मिनटको चार्टमा चाहिँ ओभरबाउट जोनमा देख्न सकिन्छ, 5 मिनटमा पनि ओभरबाउट जोनमा रहेको छ भने हामीले चाहिँ 15 मिनटको चार्टमा चाहिँ ठिक ठिकै ठाउँमा चाहिँ देख्न सकिन्छ। अनि फाइनेन्समा पनि तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ 1 घन्टाको चार्टमा चाहिँ बियरिस सेन्टिमेन्ट देखिएको छ एमएसिडीमा भने आरएसआई चाहिँ 52.48मा रहेको छ। र यसरी चाहिँ तपाईँहरूले सब इन्डेक्सहरूको अवस्थाको बारेमा हेर्न सक्नुहुन्छ। अनि हामीले चाहिँ आज होटलको अवस्था हेर्ने हो भने होटलमा चाहिँ 1 मिनटको चार्टमा बेरिस छ, 30 मिनट र 1 घन्टाको चार्टमा पनि बेरिस नै रहेको छ। आरएसआई हेर्छौँ भने चाहिँ 1 मिनटको चार्टमा 55 अनि 30 मिनटमा चाहिँ 64 र 1 घन्टाको चार्टमा चाहिँ 68 देखिएको छ। आरएसआई त अब होटल एन्ड टुरिज्म सेक्टरको दिल्लीमा पनि अलिकति चाहिँ के रहेको छ त अलिकति माथि नै चलिरहेको छ। अब त्यस्तो धेरै कम्पनीहरू छैनन्, कुनै एउटा स्टक चाहिँ त्यो सेक्टरमा थपिन्छ भने त्यसले नै मार्केट अथवा त्यसको चाहिँ इन्डेक्सलाई लिड गरेर अगाडि लगिरहेको हुन्छ। अहिले केडिएलले त्यो काम गरिरहेको छ। अब त्यस कारणले गर्दा पनि अब यसमा चाहिँ हामीले आरएसआई अलिकति माथि नै देख्न चाहिँ सकिन्छ। र अनि त्यसै गरी म्यानुफ्याक्चरमा पनि तपाईँले देख्न सक्नुहुन्छ 1 घन्टाको चार्ट बियरिस छ अनि 1 मिनटको चार्ट पनि हामीले बियरिस देख्न सकिन्छ भने 30 मिनट र 1 घन्टाको चार्टमा चाहिँ हामीले आरएसआई पनि 50 भन्दा तल देख्न सकिन्छ जुन नेगेटिभ रहेको छ। अनि म्युचुअल फन्डको त आज भन्नु नै परेन हैन। र अब यो त भयो आजको इन्ट्राडे मार्केटको अवस्थाको बारेमा। अनि अब हामी चार्ट हेरौँ र चार्ट हेरेर आगामी दिनमा मार्केट कस्तो होला अनि हामीले आगामी दिनमा के गर्न सकिन्छ, कस्तो किसिमले ट्रेड गर्ने अथवा लङ टर्मको लागि के गर्ने भन्ने विषयको बारेमा अब चर्चा गरौँ। त्यसको लागि चाहिँ म ट्रेडिङ चार्टमा क्लिक गरेँ। ट्रेडिङ चार्टमा क्लिक गर्ने बित्तिकै हामीलाई चाहिँ चार्ट खुल्छ। र अब हामीले हिजो अस्तिको भिडियोमा पनि केही कुराकानी गरेका छौँ र हाम्रो अपेक्षा पनि थियो मार्केट बढ्छ भन्ने विषयको बारेमा। र हामीले हिजोको भिडियोमा के चर्चा गरेका थियौँ भने हिजोको भिडियोमा हामीले लगभग लगभग मार्केट सपोर्टको एरियातिरबाट नै फर्किएको छ इन्ट्राडेमा, त्यस कारणले गर्दा पनि मार्केटमा चाहिँ एउटा पोजिटिभ सिग्नल अथवा पोजिटिभ सेन्टिमेन्ट चाहिँ बन्न सक्छ आगामी कारोबार दिनमा भनेर चाहिँ हामीले हिजोकै दिनमा चाहिँ अनुमान गरेका थियौँ। तर आज पोजिटिभ र यसरी हामीले हेर्दै गर्दा मार्केटको सपोर्टको एरिया भनेको पहिलो सपोर्ट 1892मा देख्न सकिन्छ हामीले, अनि त्यसै गरी दोस्रो सपोर्टको एरिया 1833मा रहेको छ। अनि हामीले मार्केट घट्दो क्रममा हेर्नुपर्ने भनेको चाहिँ सपोर्टको एरियाहरू हो कि मार्केट घट्दो क्रममा कुन एरियामा सपोर्ट छ अथवा सपोर्टलाई चाहिँ हामीले टेक्निकली सपोर्ट भन्छौँ भने अझ त्यो पुराना पुराना लगानीकर्ता जसले टेक्निकल एनालाइसिस हेरेर लगानी गर्नु हुँदैन उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने मार्केट यो एरियाभन्दा तल गइसकेपछि बायरहरू चाहिँ आउँछन् है, मार्केट त्योभन्दा तल गइसकेपछि बजारमा डिमान्ड आउँछ, बेच्ने भन्दा किन्ने नै बढी आउँछन् भन्ने हामीले चाहिँ एउटा त्यो पुरानो भाषा पनि सुन्ने गरिन्छ नि। त्यसैलाई टेक्निकल्ली वर्डमा चाहिँ के भनेको हो त सपोर्ट र रेजिस्टेन्सको एरिया भनेको हो कि जब जुन एरियामा पुगिसकेपछि प्रफिट बुक गर्नुपर्छ, अब चाहिँ मान्छेले बिक्री गर्न आउन सक्छन् भन्ने चाहिँ उनीहरूको वर्ड हुन्छ नि, त्यसलाई चाहिँ हामीले रेजिस्टेन्स भनेर बुझ्न सकियो होइन। त्यो भनेको कसरी हुन्छ भने अब जस्तो कि मार्केट घट्दो क्रममा छ भने हामीले चाहिँ बायरहरू कुन एरियामा आउलान् अथवा कुन एरियामा चाहिँ खरिदकर्ताहरू बढी हाबी होलान् भनेर हामीले बिन्दु हेर्ने गरिन्छ, अर्थात् त्यसलाई सपोर्टको एरियाको रूपमा लिइन्छ है त। जुन सपोर्ट 1892मा अब हाम्रो पहिलो रहेको छ, दोस्रो सपोर्ट एकदमै मजबुत सपोर्ट हामीले हेर्ने हो भनेदेखि चाहिँ करिब 1871मा रहेको छ, अनि तेस्रो सपोर्टको रूपमा चाहिँ हामीले करिब करिब 1833लाई देख्न सकिन्छ होइन। यो भनेको चाहिँ सपोर्टको एरियाहरू भयो। तर मार्केट बढ्दो क्रममा हामीले सपोर्टको एरियाहरू हेर्नुभन्दा पनि हामीले रेजिस्टेन्सको एरियाहरू चाहिँ हेर्नुपर्छ। बजार आगामी दिनमा बढ्दो क्रममा कुन एरियामा प्रफिट बुक आउन सक्छ, कुन एरियामा बायरभन्दा सेलरहरू बढी हाबी हुन सक्छन् होइन, कुन एरियालाई चाहिँ तोडेर माथि जान सक्यो भने मार्केटको यात्रा माथितिर जान सक्छ भन्ने कुरालाई चाहिँ हामीले के गर्नुपर्छ त महत्त्वपूर्ण तरिकाले चाहिँ बुझ्नुपर्ने हुन्छ। र त्यो एरिया भनेको चाहिँ हाम्रो 1981को एरिया देखिएको छ है त। 1981मा पुगिसकेपछि कहीँ न कहीँ मार्केटमा केही सेलिङ प्रेसर चाहिँ आउन सक्ने चान्स देखिएको छ। अब त्यस कारणले गर्दा तपाईँले अहिलेको अवस्थामा मार्केटमा इन्ट्री गर्नुहुन्छ भने मार्केटमा त्यस्तो धेरै रिस्क छैन कि जसरी अहिले मार्केटमा बाहिर हल्ला फैलाइएको छ नि, क्वार्टर थ्रीको रिपोर्ट खत्तम आउँछ, ब्याङ्कको क्वार्टर थ्रीको रिपोर्ट नराम्रो आउँदैछ, धेरै ब्याङ्कको एनपिएल बढेर आउँदैछ, धेरै माइक्रो फाइनेन्स कम्पनीहरूको रिपोर्टमा चाहिँ हामीले घाटामा गएको देख्न सकिन्छ भनेर जसरी अहिले बाहिर चाहिँ भरम फैलाइएको छ अथवा जसरी मार्केट अझै घट्छ 1600मै आउँछ भन्ने हिसाबले त्यो लगानीकर्ताहरूको चाहिँ दिमागमा त्यही नै भराइएको छ। त्यसको वास्तविकता के हो भने हो ठिक छ, ठुला लगानीकर्ता मार्केटबाट केही समय पहिला नै बाहिरिएका छन्, उनीहरूलाई थाहा छ कि सोचे जस्तो राम्रो कमर्सियल ब्याङ्कको रिपोर्ट पनि आउँदैन र माइक्रो फाइनेन्सहरूको रिपोर्ट पनि आउँदैन, तर ठुला लगानीकर्ता सधैँभरि बजारबाट बाहिर बस्न चाहिँ सक्दैनन् के हैन, उनीहरूले पनि अवसर खोजिरहेका हुन्छन्। त्यो अवसर कति बेला आउँछ भने जति बेला ब्याङ्कहरूको माइक्रो फाइनेन्सहरूको रिपोर्ट आउन थाल्छ अनि त्यस पछाडि रिपोर्ट नराम्रो आयो भनेर हामीले चाहिँ बिक्री गरिएको हुन्छ हैन, घाटामै भए पनि बेचिन्छ अथवा अझै घटाएर हामीले चाहिँ सेलमा राखिरहेका हुन्छौँ हैन, मार्केट घटेको अवस्थामा पनि हामीले सेलिङ प्रेसर दिएका दिए हुन्छौँ। तर उनीहरूले चाहिँ त्यो अवस्थालाई के गर्छन् त, उनीहरूले माथि नै प्रफिट बुक गरेका छन्, वेट गरेका छन्, अनि घट्दै गइसकेपछि त उनीहरूले त अवसरको रूपमा त्यति बेला चाहिँ उनीहरूले बाई गर्छन्। अर्थात् हामीले यसलाई कसरी पनि बुझ्न सकिन्छ भने ठुला लगानीकर्ताहरूले क्वार्टर थ्रीको रिपोर्ट राम्रो नआए पनि किन्छन्, राम्रो आए पनि किन्छन् है त। त्यसरी चाहिँ हामीले बुझ्न सकियो। राम्रो आएन, मार्केट घट्दो क्रममा भयो हैन, नेप्से नै घट्दो क्रममा भयो भने उनीहरूलाई चाहिँ अझ राम्रो हुने भयो हैन। त्यस कारणले गर्दा पनि धेरै लगानीकर्ताहरूले क्वार्टर थ्रीको रिपोर्ट कुरेको छु, यस्तो आउँछ उस्तो आउँछ भनेर चाहिँ धेरै लगानीकर्ताहरूले भनिरहेका हुन्छन् नि। त्यो भनेको कारण के हो त? त्यो भनेको चाहिँ उनीहरूले कित्ता खोज्नको लागि हो कि हामीबाट कित्ता खोज्नको लागि चाहिँ त्यसरी उक्साइरहेका हुन् है त। तर उनीहरूले रिपोर्ट नराम्रो आए तापनि उनीहरूले चाहिँ मार्केटमा इन्ट्री चाहिँ त्यति बेला गर्ने नै छन्। त्यस कारणले गर्दा पनि अब क्वार्टर थ्रीको रिपोर्टलाई भन्दा पनि हामीले क्वार्टर फोरको रिपोर्टलाई चाहिँ बढी फोकस गरेर हेर्नुपर्ने हुन्छ। र अब त्यस कारणले गर्दा अब अहिलेको अवस्थामा किनेर तपाईँ बस्नुभएको छ अथवा होल्ड नै गरिरहनु भएको छ भने अबका दिनहरूमा चाहिँ तपाईँहरूले सेयरलाई चाहिँ बिक्री गर्ने गल्ती चाहिँ नगर्नु होला है त। त्यो आफ्नो मेरो विचारमा हो, मैले भनेकै कुरालाई तपाईँहरूले आधार मानेर अगाडि बढ्नुपर्छ भन्ने होइन, म आफूलाई लागेको कुरा चाहिँ सेयर गरेको हो। अनि यसैको आधारमा चाहिँ तपाईँहरूले ट्रेड र इन्भेस्ट चाहिँ नगर्नु होला भनेर पनि भन्न चाहन्छु हैन। र अनि त्यसै गरी अब चाहिँ हामीले अरू इन्डिकेटरमा हेर्ने हो भने एमएसिडी बुलिस क्रसओभर भनेको धेरै समय अगाडि हो, मैले त्यसको बारेमा निरन्तर तपाईँहरूलाई चाहिँ अवगत गराउँदै आएको हो हैन। र एमएसिडीमा बाई सिग्नल आइसकेपछि हामीले पक्कै पनि यो एरियामा केही सेयर चाहिँ बाई गरेका छौँ हैन। र मैले तपाईँहरूलाई सेल गर्न अहिलेसम्म पनि भनिरहेको छैन।
हैन। र अब अहिलेको अवस्थामा पनि तपाईहरुले चाहिँ बाई गर्नुहुन्छ भने त्यस्तो धेरै ठुलो रिस्क त छैन, तर मार्केट चाहिँ यो एरियामा पुगेर फर्किन सक्ने चान्स पनि हुन सक्छ है त। अब यदि त्यसको लागि चाहिँ भोलिको कारोबार दिनदेखि बिस्तारै बिस्तारै भोल्युममा पनि सुधार हुँदै जानु पर्यो। अब तत्कालको लागि 1 अर्बभन्दा पनि कमको भोल्युम आइरहेको छ, 1 अर्ब क्रस गर्नु पर्यो भोल्युम भोलिको कारोबार दिनमा हैन। 1 अर्ब, 1 अर्ब 50 करोड हैन, 2 अर्बसम्म पुगोस् न, अनि त्यस पछाडि मार्केटमा चाहिँ के हुन्छ त ट्रेड गर्नको लागि पनि एकदमै सहज हुने गर्दछ के। अब त्यो एरियालाई नै ब्रेकआउट दिएको अवस्थामा त हामीले त्यस पछाडि मार्केटले अर्को एउटा राम्रो स्विङ चाहिँ निकाल्छ भन्ने चाहिँ एउटा अपेक्षा चाहिँ अझ बलियो चाहिँ गराउन सकिन्छ है। मार्केटको एउटा र्याली आउँछ अथवा मार्केटले एउटा राम्रो र्याली निकाल्छ भनेर त हामीले अपेक्षा गरिरहेका थियौँ, तर त्यो चाहिँ त्यस पछाडि के हुनेछ त अझ बलियो चाहिँ आश रहनेछ। जस्तो कि हामीले यो एरियामा पनि हेरियो भने, हामीले विगत हेर्ने हो भने पनि धेरै कुरा बुझ्न सकिन्छ के। जस्तो कि यो एरियामा पनि हामीले मार्केटमा तीव्र किसिमले गिरावट भएको थियो, अहिलेसम्मको बटम नै 1806 हो हैन, यो एरियामा लाग्यो। त्यस पछाडि दुई कारोबार दिन मार्केटमा बढेर फेरि एउटा करेक्सन लियो, अनि त्यस पछाडि मार्केट के भएको छ त मार्केट चाहिँ वृद्धि भएको छ। त्यस पछाडि फेरि करेक्सन लियो, अनि यही एरियातिरबाट चाहिँ मार्केट के भयो फेरि फर्केर चाहिँ अर्को एउटा चाहिँ के लियो त स्विङ लियो है त। अब यसरी यो स्विङमा खेलेर पनि त धेरै ट्रेडरहरूले कमाए हैन, कमाइयो नि त त्यो स्विङमा। अनि अर्को भनेको चाहिँ हामीले यो स्विङमा पनि त हामीले राम्रो प्रफिट चाहिँ निकालियो नि त हैन। अनि अर्को यो स्विङमा त भइ नै हाल्यो हैन। यसरी चाहिँ हामीले स्विङमा पनि ट्रेड गर्दै जान सकिन्छ। अब त्यस्तो तरिकाले चाहिँ तपाईहरुले मार्केटमा इन्ट्री चाहिँ गर्न सक्नुहुन्छ। अब एक्जिटको लागि चाहिँ हामीले अहिलेको लागि चाहिँ एक्जिट नसोच्दा पनि भयो। अब यो एरियालाई चाहिँ ब्रेकआउट दिएर माथि गयो भनेदेखि चाहिँ हामीले त्यस पछाडि चाहिँ मार्केट करिब करिब अब 2100 2200 सम्म चाहिँ हामीले टार्गेट राख्न सकिन्छ। त्यसको बारेमा चाहिँ पछि सल्लाह गरौँला। अब तत्कालको लागि चाहिँ हामीले यो एरियालाई चाहिँ ब्रेकआउट दिन एकदमै जरुरी छ आगामी कारोबार दिनमा। र अरू इन्डिकेटरहरूमा चाहिँ हामीले हेर्छौँ भने आरएसआईको अवस्थाको बारेमा म तपाईँहरूलाई केही जानकारी गराउन चाहेँ। आरएसआई 49को एरियामा रहेको छ। आरएसआई बिस्तारै बिस्तारै बढ्दै गइसकेपछि करिब 60को एरिया क्रस गरिसकेपछि हामीलाई ट्रेड गर्नको लागि एकदमै सहज हुने गर्दछ हैन। र अहिलेको अवस्थामा हेर्ने हो भनेदेखि चाहिँ बिस्तारै बिस्तारै सुधार चाहिँ हुँदै गइरहेको अवस्था छ आरएसआईमा पनि। र नेप्सेको जुन अहिलेको सेटअप रहेको छ नि एकदमै राम्रो सेटअप छ के हैन। मार्केटमा वृद्धि भयो, एउटा करेक्सन भयो, प्रफिट बुक भयो, फेरि अर्को एउटा चाहिँ वृद्धि लिन खोजिरहेको छ हैन। यो भनेको चाहिँ एकदमै राम्रो सेटअप छ के मार्केटको हैन। त्यस कारणले गर्दा पनि धेरै आश चाहिँ हामीले आगामी दिनमा चाहिँ बजारबाट गर्न सकिन्छ। बोलिङ्गर ब्यान्डबाट हामीले मार्केटलाई हेर्छौँ भनेदेखि चाहिँ सरी म यो सबै हटाइदिन्छु है त। बोलिङ्गर ब्यान्डबाट हामीले हेर्ने हो भने हिजोको कारोबार दिनमा बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई टच गरेको थियो है त, मिडल ब्यान्डलाई टच गरेको थियो। अनि मिडल ब्यान्डलाई टच गरेर चाहिँ आज के भएको छ त माथितिरको यात्रा देखाएको छ। भनेपछि अब कतिपय अवस्थामा चाहिँ धेरै ट्रेडरहरूले के गर्छन् भने जबकि मार्केटले माथि अप्पर ब्यान्ड हाराहारीबाट चाहिँ एउटा करेक्सन लिएर बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई टच गरेर माथितिरै फर्किन्छ नि, त्यो अवस्थामा पनि धेरै ट्रेडरहरूले चाहिँ के गर्छन् त मार्केटमा इन्ट्री गर्छन् है त। अब त्यो कुरालाई चाहिँ तपाईँहरूले पनि फलो गर्न सक्नुहुन्छ हैन। अब अहिलेको अवस्थामा हेर्ने हो भनेदेखि चाहिँ अब बोलिङ्गर ब्यान्डमा चाहिँ हामीले लोवर ब्यान्डबाट बढ्यो हैन, मिडल ब्यान्डलाई ब्रेकआउट दियो, मिडल ब्यान्डलाई ब्रेकआउट दिइसकेपछि पनि इन्ट्री गर्न सकिने अवस्था थियो। अनि त्यस पछाडि चाहिँ हामीले यस्तो किसिमको देख्न सकिन्छ। अब आगामी कारोबार दिनमा यसरी चाहिँ मार्केट के हुन सक्छ त बढ्न सक्छ हैन। अब त्यसको लागि के हुनु पर्यो त त्यसको लागि त हामीले रेजिस्टेन्सका एरियाहरू तोड्दै जानु पर्यो, मार्केटमा भोलाटिलिटी पनि हुनु पर्यो, मार्केट बढेर मात्रै पनि पुगेन हैन, मार्केटमा चाहिँ भोल्युम पनि आउनु पर्यो हैन। त्यो सबै कुराले साथ दिएको अवस्थामा चाहिँ मार्केटले एउटा राम्रो स्विङ चाहिँ आगामी दिनमा निकाल्नेवाला छ। त्यसको लागि चाहिँ हामी रेडी भएर बस्नुपर्ने हुन्छ। र आजको लागि चाहिँ यति नै गरौँ है त। अनि आजको यो भिडियो चाहिँ तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन सक्नुहुनेछ। र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साइडमा रहेको बेल आइकनलाई पनि अलमा क्लिक गरेर अन गरिदिनु होला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। अनि हजुरहरूको बाँकी समय एकदमै शुभ रहोस्।